सरकारले ल्याएको बजेटलाई नेपाली कांग्रेसले वितरणमुखी भएको आरोप लगाएको प्रति नेकपा रुष्ट, भत्ता वृद्धि बेठीक हो भने औपचारिक रूपमा बोल्न चुनौती। सरकारलाई म्यानपावर व्यवसायीहरुको अल्टिमेटम, 3 महिनाभित्र सम्पूर्ण माग सम्बोधन नभए सरकारलाई साँचो बुझाएर आन्दोलनमा उत्रने चेतावनी। र आउँदो बुधबारदेखि काठमाडौँमा औद्योगिक प्रर्दशनी हुने, 5 दिने प्रदर्शनीमा 200 लघु घरेलु तथा साना उद्यमीहरुको सहभागिता रहने।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको बजेट वितरणमुखी भएको आरोप लगाएको प्रति सत्तारूढ दल नेकपाले चुनौती दिएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै नेकपाका महासचिव एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले सामाजिक सुरक्षा भत्ता वृद्धि बेठीक हो भने औपचारिक रूपमा बोल्न विपक्षी नेपाली कांग्रेसलाई चुनौती दिनुभएको हो। पौडेलले आगामी आर्थिक वर्षलाई तीव्र आर्थिक विकासको वर्ष हुने गरी बजेट आएको भन्दै त्यसले 2 अङ्कको आर्थिक वृद्धिको लक्ष्य समेट्न सक्ने बताउनुभयो। उहाँले बजेटको लक्ष्य पूरा हुँदा 5 लाख भन्दा बढी रोजगारी सिर्जना हुन सक्ने भन्दै ठूला पूर्वाधार विकासमा तीव्रता आउने लक्षण देखिएको पनि बताउनुभयो।
चालु आर्थिक वर्षलाई सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने तर्फको आधार वर्षको रूपमा रहेको निष्कर्ष निकाल्यो र आगामी आर्थिक वर्षलाई त्यही आधारमा उभिएर तीव्र आर्थिक विकासको वर्ष हुने निष्कर्ष अघि सारेको छ। बजेटले सिँचाइ, जलविद्युत, राजमार्ग, रेलमार्ग, विमानस्थल जस्ता प्राथमिकता प्राप्त क्षेत्रमा र ल्यान्डमार्क आयोजनाहरूमा पर्याप्त र अन्य आयोजनाहरूमा पनि सन्तुलित ढङ्गले स्रोत विनियोजन गरेको मैले पाएको छु। स्वाभाविक रूपमा सभामुख महोदय, हामी देख्छौँ अब हुलाकी राजमार्ग निरन्तरको प्रवचनको विषय होइन, व्यावहारिक रूपमा कार्यान्वयनको दिशामा अगाडि बढ्छ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति हुन्छ, मदन भण्डारी राजमार्ग अगाडि बढ्छ र मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग अगाडि बढ्छ। उत्तर दक्षिणका सडकहरू पनि अगाडि बढ्छन्, विमानस्थलको निर्माणको काम अगाडि बढ्छ, सिँचाइका आयोजनाहरू अगाडि बढ्छन् र यसरी दूरगामी महत्त्वका ठुला आयोजनाहरू अगाडि बढ्छन् भन्ने विश्वसनीय आधार यो बजेटले प्रस्तुत गरेको मैले पाएको छु। यस प्रकारको विनियोजनबाट, यस प्रकारको स्रोतको विन्यासबाट सम्माननीय सभामुख महोदय, अर्थतन्त्र गतिशील हुनेछ, रोजगारीका अवसरहरू सृजना हुँदै जानेछन् र हामी सबल राष्ट्रिय अर्थतन्त्रको निर्माणमा गहकिलो उपलब्धि आर्जन गर्न समर्थ हुनेछौँ भन्ने मलाई विश्वास छ।
शिक्षा, स्वास्थ्य, खानेपानी लगायत जस्ता पूर्वाधारहरूको विकासमा बजेटले प्राथमिकता दिएको पौडेलको भनाइरहेको छ। यता प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका मुख्य आधारहरू कमजोर भएका बेला सरकारले आर्थिक वृद्धि दर 8.5% पुर्याउने लक्ष्य लिनु आफैमा शङ्काको विषय भएको बताउनु भएको छ। उहाँले ठूला आयोजनामा सरकारले ध्यान नदिएको पनि बताउनुभयो।
अहिले व्यापार घाटा भयावह छ। यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने त्यसको दृष्टिकोण र कार्यक्रम मैले बजेटमा देख्न पाइनँ, पढ्न पाइनँ। यो 10 महिनामा मुलुकको व्यापार घाटा 11 खरब पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो वर्षको 10 महिनामा 12 खरब 56 अरब 67 करोडको व्यापार भयो। त्यसमा आयात 11 खरब 78 अर्ब 13 करोड भयो भने निर्यात केवल 78 अर्ब 53 करोड रुपियाँ मात्र भएको छ। उच्च आयात र न्यून निर्यातले चालु खाता घाटा र शोधान्तरको स्थितिलाई ऋणात्मक बनाएको छ। यति मात्र नभई राजस्व सङ्कलनको अवस्था पनि उत्साहप्रद छैन। यसकारण अर्थतन्त्रका मुख्य आधारहरू क्रमशः कमजोर भइरहेको बेला कसरी 8.5% को हाराहारीमा वृद्धि र दिगो र उच्च आर्थिक वृद्धिको जग निर्माण हुन सक्छ? यसको जवाफ सरकारले र सरकारका अर्थमन्त्रीले यो सम्मानित सदन मार्फत मुलुकलाई दिनु जरुरी छ।
सरकारले 5 लाखलाई रोजगारी दिने लक्ष्य लिएको प्रति उडन्ते लक्ष्य भएको पनि उहाँको टिप्पणी रहेको थियो। 29% वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्नुको कारण मलेसियाको रोजगारी भएको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि सिंचाई क्षेत्रका लागि 23 अर्ब रुपैयाँ बजेट छुट्याएको भन्दै त्यो पर्याप्त नभएको बताउनु भएको छ। म्यानपावर व्यवसायीहरूले 3 महिनाभित्र आफूहरूको माग सम्बोधन नभए सरकार विरुद्ध आन्दोलन गर्ने अल्टिमेटम दिएका छन्। वैदेशिक रोजगार व्यवसायी संघले 3 महिनाभित्र आफूहरूको माग पूरा नभए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। संघले आफ्नो माग पूरा गराउन सरकारलाई दबाव स्वरूप जेठ 17 गतेबाट 23 गतेसम्म एक हप्ता वैदेशिक रोजगारीमा नेपाली कामदारलाई पठाउन प्रतिबन्ध लगाएको छ। त्यसै कार्यक्रम अन्तर्गत सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभएका संघका अध्यक्ष गुरुङले फ्री भिसा फ्री टिकट लगायतका निर्णयमा पुनर्विचार नगरे आफ्नो पेसा व्यवसाय नै छाडेर सरकार विरुद्ध कडा आन्दोलनमा जानुपर्ने अवस्था आउने बताउनु भएको हो। उहाँले सरकारले धरौटी राखिएको आफ्ना पैसाको ब्याज नदिएको, मलेसिया जान लगाइएको प्रतिबन्ध फुकुवा नगरेको तथा वैदेशिक रोजगार कम्पनीहरू मर्ज गर्दा सुविधा दिनुपर्ने माग व्यवस्था गरेपछि आन्दोलनमा उत्रिनु परेको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई हामीले चाहिँ लिखित रूपमा पनि जानकारी गराइसकेको अवस्था छ। हाम्रो मागहरू अनुरोध गरेको अवस्था छ। यदि कुनै सम्बोधन हुँदैन भने अबको 3 महिनाभित्र वैदेशिक रोजगारको चाहिँ एउटा निर्णायक अवस्थामा जानुपर्छ। यदि राज्यलाई वैदेशिक रोजगार आवश्यकता छ भने यसलाई व्यवस्थित गरौँ, यदि वैदेशिक रोजगार राज्यलाई आवश्यकता छैन भने अब उपरान्त वैदेशिक रोजगारमा नेपालबाट कुनै श्रमिक चाहिँ नपठाउने निर्णय राज्यले गर्नुपर्छ, यदि आवश्यकता छैन भने, किनभने सरकारले लाइसेन्स दिया हो। र यदि आवश्यकता छ भने समस्याहरू कहाँ कहाँ छन् त्यो चाहिँ गाँठो पुगाउनुपर्छ भन्ने हाम्रो माग हो।
संघका अध्यक्ष गुरुङले वार्षिक 5 लाख भन्दा बढी नेपाली युवाहरूलाई वैदेशिक रोजगारको व्यवस्था गरे पनि सरकारले आफूहरूको कामको सम्मान गर्न नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। यता नेपाल राष्ट्र ब्याङ्कले पनि वैदेशिक रोजगारीमा जान रोकावट गर्ने संघको निर्णयले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको जनाएको छ। राष्ट्र ब्याङ्कका निर्देशक नरबहादुर थापाले वार्षिक करिब 7 खर्ब 55 अर्ब रुपैयाँ विप्रेषणको आप्रवाहलाई समेत संघको यो बन्दले प्रतिकूल असर पुर्याएको बताउनुभयो।
8-10 वर्ष यता जुन नेपालीहरू विदेशमा गइराखेका छन् तिनीहरूको स्टक नेपाल सरकारको आर्थिक सर्वेक्षणलाई आधार मान्ने हो भने 43 लाख रहेको अवस्था चाहिँ छ। त्यो हिसाब किताबले अहिले नेपालले चाहिँ वार्षिक रूपमा अघिल्लो आर्थिक वर्षमा 755 अरब विप्रेषण आप्रवाह प्राप्त गर्यो र यो चालु आर्थिक वर्षमा चाहिँ अमेरिकन डलरमा विप्रेषण आप्रवाह अघिल्लो वर्षको हाराहारीमा रहेको चाहिँ देखिन्छ। यद्यपि विनिमय दरमा चाहिँ अलिकति नेपाली रुपियाँ कमजोर भएको कारणले 20% वृद्धि भए तापनि डलरमा चाहिँ यो वर्ष चाहिँ 9.5%ले विप्रेषण आप्रवाह वृद्धि भएको देखिन्छ भने अघिल्लो आर्थिक वर्षको यसै अवधिमा चाहिँ 9.6%को विप्रेषण आप्रवाह वृद्धि थियो। त्यसैले जुन हिसाब किताबको नेपालको अवस्था छ, बेरोजगारीको अवस्था छ र गरिबीको अवस्था छ, यसलाई दृष्टिगत गर्दा र विगत 15-20 वर्ष यता जो उल्लेख्य रूपमा नेपालीहरू खाडी मुलुक मलेसिया, यो चाहिँ दक्षिण कोरिया, जापानमा गइराखेका छन्, त्यो हिसाब किताबले एक हप्ता मात्रै यो चाहिँ स्थगित हुँदा चाहिँ अब यसले एक किसिमको चाहिँ डिस्रप्सन चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल 43 लाख नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा गएका छन्। उनीहरूले पठाएको विप्रेषणको रकमबाट मुलुक धानिएको छ। सरकारले लुम्बिनीमा वल्ड बुद्धिष्ट प्रर्दशनी पार्क निर्माण गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको 38औं बैठकले सो पार्क निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव स्वीकृत गरेको हो। सल्क इन्टरनेसनल होल्डिङ कम्पनीलाई पार्क अध्ययन गर्न अनुमति दिएको छ। बैठकले फ्ल्यास फ्रेट लजिस्टिक कम्पनीलाई वीरगञ्ज र भैरहवामा 6 अर्ब 51 करोड रुपैयाँ लागतमा private freight terminal and bulk handling facilities निर्माणको सम्भाव्यता अध्ययनको अनुमति दिएको बोर्डका सदस्य हरिभक्त शर्माले जानकारी दिनुभयो।
अगाडि बढाउनको लागि स्वीकृति दिने कुरा भएको छ। जस्तो private freight terminal, bulk handling फेसिलिटिजको बारेमा भयो। त्यस्तै गरी वर्ल्ड बुद्धिस्ट एक्जिबिसन पार्क लुम्बिनीमा बनाउनको लागि प्रोजेक्टको अध्ययन गर्नलाई स्वीकृति दिने चाहिँ निर्णय भएको छ। त्यसै गरी 550 मेगावाटको सोलर पावर नेपालको विभिन्न प्रदेशहरूमा निर्माण गर्नको लागि अध्ययन गर्नलाई स्वीकृति दिने निर्णय गरेको छ आजको बोर्ड बैठकले। र केही लगानी बोर्डलाई अपरेसनल र इफिसियन्ट बनाउनको लागि आवश्यक पर्ने विनियमावलीहरू तदारुकताका साथ त्यसलाई चाहिँ ल्याएर पास गर्ने र सँगसँगै लगानी बोर्डको एकदमै इफेक्टिभ चुस्त कार्यनीति र यसले चाहिँ चाँडै प्रोजेक्ट अगाडि बढाउनलाई काम गर्न सक्ने गरी निर्माण गर्ने खालको एउटा बृहत अलि दीर्घकालीन नीतिगत कुराहरू आज निर्णय भएको छ।
बैठकले फिलिपिन्सको एमआरएस ग्रिनजरी सल्युसनलाई 7वटा प्रदेशमा 48 अर्ब 24 करोड लागतमा 550 मेगावाट सौर्य ऊर्जा परियोजनाको सम्भाव्यता अध्ययनको अनुमति दिएको छ। बैठकले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 को प्रभावकारी कार्यान्वयनको लागि मस्यौदा गरिएको सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावली 2076 को मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने निर्णय समेत गरेको छ। आर्थिक समृद्धिका लागि उद्योग खोलौं, औद्योगिकरणका लागि सबै जुटौं भन्ने मूल नाराका साथ काठमाडौँमा औद्योगिक प्रदर्शनी हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले यही जेठ 22 गतेदेखि 26 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा 23औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी आयोजना गर्ने भएको हो। महासंघले सोमबार पत्रकार सम्मेलन गरेर प्रदर्शनीबारे जानकारी गराएको छ। प्रदर्शनीमा 200 लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूको स्टल रहनेछ भने 1,50,000 जनाले अवलोकन गर्ने आयोजकले जनाएको छ। प्रदर्शनीबाट 5 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा गरेको समेत आयोजकले जनाएको छ।
घरेलु तथा साना उद्योग विकास समितिले राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार कार्यक्रमको नामबाट सञ्चालन गरिएको यस कार्यक्रमले मुलुकभर छरिरहेका लघु घरेलु तथा साना उद्योगको उत्पादनलाई राष्ट्रिय बजारमा मूल्य प्रवाहीकरण गर्ने र उद्यमीलाई सम्मान तथा पुरस्कृत गरी हौसला प्रदान गर्दै आएको छ। 2046 सालदेखि कार्यक्रममा उत्कृष्ट उद्यमी पुरस्कार समेत समावेश गरी सञ्चालन हुँदै आएको यस कार्यक्रम यसपटक 30औं संस्करणको रूपमा नेपाल सरकार उद्योग विभागको आयोजना तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको सहआयोजनामा काठमाडौँको भृकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 को नामबाट 2076 जेष्ठ 22 देखि 26 गतेसम्म आयोजना गरिँदैछ।
नेपालका 77वटै जिल्लाका लघु घरेलु तथा साना उद्यमीहरूको सहभागिता रहने प्रदर्शनीमा उत्पादनहरूको छुट्टै प्याभिलियन रहने, महिला उद्यमशीलता प्रदर्शनी तथा उत्कृष्ट उद्यमीहरूलाई पुरस्कार समेत प्रदान गर्ने आयोजकले जनाएको छ। हालसम्म 4,18,052 घरेलु तथा साना उद्योगहरू दर्ता भएको भए तापनि आर्थिक वर्ष 2074-75 सम्मको तथ्याङ्क हेर्दा मुलुकभर दर्ता भएका घरेलु तथा साना उद्योगहरूको संख्या 2,59,311 रहेको छ, जसमध्ये घरेलु उद्योगहरूको संख्या 17,289 रहेको छ। साताको दोस्रो दिन सेयर बजारमा भारी अन्तरले गिरावट आएको छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 12.84 अङ्कले घटेर 1292.84 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 171 कम्पनीका 21,76,370 किता सेयर खरिद बिक्री भई 69,87,39,000 रुपैयाँको कारोबार भएको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2 2.64 अङ्कले घटेर 275.48 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। त्यस दिन सबैभन्दा बढी कारोबार एनआइसी एसिया ब्याङ्कको भएको छ, जसको कारोबार 9,06,03,000 रुपैयाँ बराबरको भएको छ। आज सर्वाधिक कमाउनेमा तारागाउँ एजेन्सी होटल भएको छ, जसको सेयर मूल्यमा 7.50% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा पाँचथर पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 9.52% घटेको छ। सोमबार 12वटै उपपरिसूचकहरूमा राताम्य भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले ल्याएको बजेटलाई नेपाली कांग्रेसले वितरणमुखी भएको आरोप लगाएको प्रति नेकपा रुष्ट, भत्ता वृद्धि बेठीक हो भने औपचारिक रूपमा बोल्न चुनौती। सरकारलाई म्यानपावर व्यवसायीहरुको अल्टिमेटम, 3 महिनाभित्र सम्पूर्ण माग सम्बोधन नभए सरकारलाई साँचो बुझाएर आन्दोलनमा उत्रिने चेतावनी। र आउँदो बुधबारदेखि काठमाडौँमा औद्योगिक प्रर्दशनी हुने, 5 दिने प्रदर्शनीमा 200 लघु घरेलु तथा साना उद्यमीहरूको सहभागिता रहने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।